ज्यू, तपाईँले कुनै हालतमा देश चलाउन सक्नुहुन्न। हामी राष्ट्रवादलाई संवाद गर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस्, देशको काम हामी गर्छौँ। त्यसभन्दा बालेनले हामीलाई आवाज उठाइदिएर आउनु न त भएर संवाद गरिदिएको भए आज 17 भोलि 100 दिन पुग्छ। हामीले त कति व्यवस्था गरेर यो जनताहरूलाई त भोलिबाट दियोस्, आज दियोस्, भोलिबाट फर्म भरेर जागिर खानु भएर हामीले तयार गरेको छ, किताब निकालेको छ हामीसँग। हामी कोही पैसा के गर्ने भनेर समय लिएर बस्नु पर्दैन। हामी सरासरी देशलाई 6 महिनामा हामी सब व्यवस्था बनाउँछौँ। आज बालेनले के गर्यो, आज 100 दिन पुगिसक्यो, बालेनले अहिलेसम्म एउटा सूची नक्सा सरकारीको पैसा म 3 महिनापछि 3 महिनाभित्र म तपाईँको पूर्ति गराइदिन्छु भने खै त सरकारीको पैसा आवाज उठाएको छैन। अनि बालेन सर अहिले के अरे राजावादीहरूले अब गणतन्त्रको चाहिँ विरोध गर्यो भने 25 वर्ष जेल भएर पत्रिकामा आइरहेको छ। अब जनतालाई हामी राजावादीलाई हाल्दैन, बालेनले यस्तै गरी देश चलाए पनि बालेनलाई हाल्नुपर्छ भनेपछि जनताको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ।
बालेनले राजा हालेर मात्रै हुन्छ बालेनले। सारो संसार देश विदेश राजा हालेर मात्रै हुन्छ बालेन।
कोही ठुलो भएर राम्रो भएर कसैले कसैलाई मान्दैन।
भएर बालेन आउनु भन्नु भएन नि।
देशको काम गर्यो, जनताको काम गर्यो भने कामलाई मान्ने हो, मान्छेलाई मान्दैन।
उहाँले राजा ल्याउने भन्नुभएको छ क्या, उहाँले राजा ल्याउने भन्नुभएको छ।
ल धन्यवाद। त्यो जानुहोस्, तपाईँको बालेन भएर हामी जाँदैनौँ।
अनि त्यही भएर अस्ति भन्नुभएको थियो। अनि तपाईँ नजानु न, तपाईँ नगएर हुँदैन, हामी जान्छौँ।
अनि तपाईँलाई हामीले तपाईँहरूको विरोधमा आइरहेका छौँ।
हामी बालेनसँग हामी न्याय खोज्न आएको।
तपाईँहरू जस्तो आज हामी सत्तामा थियौँ भने सडकमा जनता आउनु पर्दैन, थाहा छ?
तपाईँ अनि यस्तो हो के जनता आउनु पर्छ।
तपाईँको व्यवस्था हामीले गर्ने हो, हामीले गर्ने हो, हामीले गर्ने हो।
यो बालेनले ल्याएको होइन त सडकमा यो बालेनले ल्याएको होइन के? कस्तो कुरा गर्नुहुन्छ? सडकमा यो कसैले ल्याएको होइन। सडकमा त उहाँले त नगरपालिकाले कुट्यो पिट्यो, हामीले न्याय पाऊँ, हामीले एउटा स्पिकर बजाएर खान पाएनौँ, हामीले गरिपाए। हामीले बालेनले व्यवस्था नगर्ने बेलासम्म, हामीले यो अहिले आउने नयाँ सरकारले व्यवस्था नगर्ने बेलासम्म हामीलाई यहाँनिर कुट्यो, हामीले कुट्यो पिट्यो भनेर हामी आएका हौँ यस्ता दृष्टिविहीन ल्याएर होइन। हामीलाई अब स्पिकर चलाए, स्पिकर बजाएर आफ्नो कला गला हामीले यो नगरपालिकाको गाडीमा हालेर नलगोस्। हामीले केही कुराहरू हामी यसरी अहिले सरकार भर्खरै सरकार के बालेनले घुस खाएको छ र, के बालेनले सबै बेचेर खाएको छ र होइन? पहिलाको सरकारले उहाँहरूलाई फ्री हस्पिटल थियो त, कहीँ फ्री हस्पिटल छ होइन? त्यत्तिकै ऋषि धमला आउन बित्तिकै ऊ त्यहाँ बसेर ऊ उहाँ बारूले उहाँहरूले कुरा काट्दै हुनुहुन्छ। किनभने एउटा नेपालको छोरा राम्रो होस् न, मान्छेबाटै गल्ती हुन्छ क्या। मान्छे मान्छेबाट कति विदेशमा छरिएका व्यक्तिहरू छन् त, त्यसो पहिलाको सरकारले किन ल्याएन त? हामी त पहिलाको सरकार भए पनि अहिले पहिलाको सरकारले उहाँलाई 2100, उहाँहरू जस्तो व्यक्तिलाई 2100 दिएर कसैलाई 4000 दिने, कसैलाई 2100 दिने, अनि ल है तिमीहरू रोडमा जेसुकै गर भनेर उठाएको थिएन। तैपनि अहिले किनभने यस्तो उहाँहरूले स्पिकर चलाउँदा, उहाँहरूले त्यो माइकमा गीतहरू गाउँदा हामीलाई जब यहाँ सरकारले जुन हाम्रो अहिले आएको नयाँ सरकार छ नि, हाम्रो मन्त्रीज्यू हुनुहुन्छ नि अहिले भर्खर हुनुभएको, उहाँहरूले काम गर्दै गर्दा हामीलाई यसरी गरी खाना दिनुहोस्, उहाँहरूले सोचेर विचार गरेर हामी दृष्टिविहीन जस्तो व्यक्तिलाई हामीलाई त्यो भनिदियोस्, हामीलाई त्यो चाहियो, हामीलाई त्यो होस्, हामी यो देशमा जन्मेका एउटा आँखा नदेख्ने व्यक्ति हौँ भनेर कसैलाई कसैलाई रिसिभी गरेर केही पाइन्छ? एक दिन मरेर जाने हो।
पाइँदैन।
म ऊ त्यहाँ उभिँदैछु, यो माइती गर, पुलिसहरूलाई गनेको टेढेको छ त योले, किन पुलिसहरूको यहाँ पुलिसहरूको मान छ त यहाँ छ त, सम्मान छ त होइन? पुलिसहरू छेउछेउ उभिएर आउनु, उनीहरू दादागिरी ऋषि धमलालाई के मारिदिनु उनलाई, के उनी राजा हुन्न? राजालाई मारिदिए त राजा मार्ने व्यक्ति खोइ त, खोज्दै हुनुहुन्छ नि त होइन, खोज्दै हुनुहुन्छ नि त। आज हाम्रो देशमा बलात्कारी हटेन, पहिलाको व्यक्तिले हटाए त होइन। अहिले यो हटोस् भनेर हामीले न्याय खोजिरहेका छौँ। यस्ता दृष्टिविहीनलाई अहिले गाडीमा हालेर नलग्नुहोस्, यसरी लातले नहान्नुहोस्, टाउको नफुटालिदिनुहोस् भनेर हामी 13 दिन भयो यहाँ होइन। मेरो घर दैलेख लाखोरी हो, मेरो बुवा जन्मेको दैलेख नै हो, मेरो मम्मी जन्मेको दैलेख चुप्राभन्दा माथितिर लाखुरी हो। म मम्मीको नाम पनि भन्न चाहन्छु, मेरो मम्मीको नाम नानकली नेपाली। हामी दलितको कहिल्यै अन्त्य भएको छैन नि होइन।
काठमाडौँमा के गर्नुहुन्छ तपाईँ?
म त उहाँलाई डोर्याउँछु, उहाँ मेरो श्रीमान हुनुहुन्छ, उहाँ मेरो श्रीमान हुनुहुन्छ, हजुर उहाँ दृष्टिविहीन हुनुहुन्छ।
उहाँ चाहिँ को हजुरको? श्रीमान हो।
अनि त्यही भएर हामी भन्छौँ यो दृष्टिविहीन थुप्रै हुनुहुन्छ। आज दृष्टिविहीनले यति यहाँ माइती नेपालमा पहिला त मलाई थाहा छैन आउनुभयो कि भएन, अहिले आज 13 दिन भयो आएको। हामी अस्ति त्यहाँ गयौँ, ढकल पकल गरियोस्, हामीलाई ढकल पकल नगरियोस्, हामी आँखा देख्दैनौँ। एउटा व्यक्ति आयो भने कसैलाई भेट्न खोज्यो भने टिपटिप्यानी नगरौँ, सकेसम्म सपोर्ट गरौँ, सकिन्न अर्काको। हाम्रो यो हिंसा भनिन्छ क्या यसलाई, घरेलु हिंसा, घर हिंसा। यस्तो छोरा मान्छेहरूले पनि यसरी पछाडि खुट्टा तान्न खोज्ने, एउटाले गर्नु लाग्यो अर्काले खुट्टा तान्न खोज्ने, अर्काले मार्न खोज्ने, मारिदिने गरेर त राजा पनि मारिएको हो नि त, होइन? राजा मार्ने व्यक्ति त, राजा मार्ने व्यक्तिलाई के साँच्चीकै धर्मै लाग्छ र? लाग्ला र? त्यो व्यक्तिके साँच्चीकै त्यसलाई के सुखै होला र? शान्ति नै होला र? त्यसको आत्मा नभड्किएला, होइन? राजा त मार्यो, जसले पनि भन्नुहुन्छ राजाको पालामा त यसो थिएन, राजाको पालामा त उसो थिएन, राजाको पालामा महँगाइ थिएन, अहिले महँगाइ छ, हाम्रो महँगाइ नहोस्। यस्तो दृष्टिविहीनको लागि अब जे होस्, अब अहिले जितेको अब ठ्याक्कै 4 महिना हुन थाल्यो। मान्छेलाई 4 वर्ष 35 वर्षसम्म हामी सबै लागि हाम्रो लागि बराबरी हुनुहुन्छ। 35 चोटि जितेको हामीले देख्छौँ, 35 चोटि जितेको देख्छौँ भने अहिले त्यति बेला उहाँहरूको किन भएन त? उहाँहरूको हस्पिटल फेरि किन भएन? अहिले उहाँलाई एकदम ए यसरी कुरा काट्ने, त्यसरी कुरा, हामी एउटा आमाबाट जन्मेका हौँ, आमाबाट जन्मेका व्यक्ति जस्तै हौँ, हामीबाट गल्ती हुन्छ, हामीले गल्ती स्वीकारेर छोडिदिउँ। ए एउटाले यति पैसा दियो भने हामी त्यता ढल्किने व्यक्ति होइन, हामी एउटाले यता दियो पैसा दियो भने त्यता ढल्किने। मैले कहिल्यै भेटेको थिएन, अफिसमा गएर भेट्यौँ त छुट्टै कुरा, यहाँ आएर भेटेको थिएन। आज यहाँहरू आउनुभएको छ, यहाँहरूको लागि हामीलाई यसरी हामी उहाँहरूले त उहाँहरू जस्तो बुझ्ने व्यक्ति, दृष्टिविहीन जस्तो बुझ्ने व्यक्ति अरू कोही पनि मान्दिनँ म, किनभने उहाँहरूले घरमा बुढी मार्नु भएको छ, उहाँहरू नै सक्नुहुन्छ। उहाँहरू जस्तो साथी धेरै पढ्नु भएको छ। आज यो लट्ठी छ नि, लट्ठी पनि त एउटा उसले संस्थाले भन्दा जनताले आज एउटा दाईहरूले ल्याएर दिनुहुन्छ उहाँहरूलाई, होइन? एउटा दृष्टिविहीनले दृष्टिविहीनलाई एउटा अशक्तलाई सपोर्ट गरेर हामी यसरी मिलेर जाउँ भनेर सल्लाह गर्नुहुन्छ। उहाँहरूले कहिल्यै बुढी मार्नु भएको छैन, उहाँहरूलाई नराम्रो टिपटिपानी गर्नुभएको छैन। उहाँहरू जस्तै व्यक्ति हुनुहोस् क्या, उहाँको आँखा छैन मनमा आँखा छ क्या, उहाँहरू जस्तै व्यक्ति। अहिले म 2 वर्ष पुगेर 3तिर लाग्यो, अब 3 वर्ष लाग्छ, अब पुग्छ। अनि उहाँहरूसँग साथ गरेको जो पनि दृष्टिविहीनहरू हुनुहुन्छ, अशक्त अपाङ्गहरू राम्रै सोच्नुहुन्छ क्या, ओहो फलानाहरू राम्रो भएको भए, फलानाहरू अगाडि बढेको भए, हाम्रो लागि भेट्न आइदिएको भए। एउटा भेट्न आएर उहाँहरूले हौसला मिल्छ भने उहाँको किडनी फेल छ त। अस्ति प्रशासन डाक्टरले हामीलाई एकदम प्रशासनको त हाकिमले हप्काउनु भयो त, एकदम हामीलाई झगडा गर्नुभयो त। मैले भने उहाँहरूको केही अलिकति उहाँको खुनहरू चेक गर्न पुगेन के, पैसा पुगेन र म प्रशासनमा गएँ। अनि।
सकेको छ। त्यस कारणले सुरुवात नै सफल छ यो सरकार, सुरुवात नै सफल। सुकुम्बासीको समस्या समाधान गर्नको लागि 35 वर्ष आयोग गठन हुँदै, आयोगको बजेट विनियोजन गर्दै, मजासँग लतार्दै, नातावाद कृपावाद र चाहिँ आफन्तलाई चाहिँ रोजगारी दिँदै, रोजगारीको नाममा भ्रष्टाचार गर्दै बसेकाहरूलाई एकैचोटिमा पत्ता साफ गरिदियो। न त आयोग रह्यो न त बिजोग रह्यो। सबैलाई समाधान गर्नको लागि अहिले लाल पूर्जा सुरुवात भयो। पक्कै अब न्याय पाउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
के यही गरिब दिन दुखी असहाय अशक्तहरूले, अपाङ्गहरूले, दृष्टिविहीनहरूले चाहिँ देश उन्नति लगाउनमा चाहिँ रोकेका थिए? बालेन सरकार त्यतातिर लखट्न त थालेको छ।
कता कता अपाङ्गतिर गयो?
हेर्नुहोस् त, दृष्टिविहीनहरू माइतीघरमा रोइरहेका छन्, लखटिरहेको छ। हिजो राजसभाको केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरूले चाहिँ शपथ ग्रहण गरिरहँदाखेरि, प्रमाणपत्र लगिरहँदाखेरि बाहिर रोइ कराई गरिरहेका थिए, हामीलाई न्याय देऊ भन्दै थिए
हजुर, एकछिन, के दृष्टिविहीनले अहिले माइतीघरमा के को माग गरे?
दृष्टिविहीनहरूले।
के कि रासपाको सदस्य बनेर प्रमाणपत्र पाइन भनेर माग गरे?
होइन, सडकमा बसेर जसरी उनीहरूले आफ्नो गुजारा चलाइरहेका थिए त्यो पनि बाटो बन्द गरिदियो।
एउटा पीडितको नाममा 10 जना अवसरवादीले पीडा फाइदा उठाइरहेको हेर्नुभएको छ? सुरु सुरुमा एकछिन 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 सुन्नुहोस् न।
होइन, त्यस्ता विकृति विसङ्गतिहरू छन्, त्यसलाई निर्मूल गर्नुपर्छ।
हो,
निर्मूल गर्नुपर्छ भन्दैमा सबैलाई चाहिँ एउटै घानमा चाहिँ हाल्न भएन नि त।
पहिला कुरो बुझ्नु पर्यो नि त, नबुझिकन बोल्ने हो। साँच्चै नै पीडित दृष्टिविहीनहरूलाई राज्यले सेवा सुविधा दिनुपर्छ भनेर माग गर्नुहोस्, त्यो न्यायोचित हुन्छ।
हो,
म दृष्टिविहीनको नाममा मेरा परिवार पाल्नको लागि म सडकमा बस्नुपर्छ भन्दा मान्नुपर्छ सरकारले? पर्छ? के भन्नुभयो तपाईँले? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
सरकारका
त्यसो भए त्यहाँसम्म पुग्नुहोस्।
दृष्टिविहीनलाई न्याय दिने काम सरकारको हो, न्याय दिनु पनि पर्छ।
सम्बोधन गर्दैन,
एकछिन के सर तपाईँ भन्दै हुनुहुन्छ भर्खर 100 दिन पुग्यो है भनेर, अझ पुग्दैछ जस्तो लाग्छ मलाई।
पुरानो सरकार भइसक्यो अब त, कहाँ पुग्यो भन्नुभयो अब त।
पुग्यो ल 100 हो। आज कति गते?
हेर्नुहोस् त।
13 गते 90 दिन भएको। आज कति गते? 18 गते। अर्को 5 दिन भयो, 95 दिन भयो, 97 दिन भयो। तपाईँले भनेकै आधारमा सुन्नुहोस्, म के भन्छु,
बालेन शाहले आफ्नो काम चाहिँ आफ्नो काम कारबाहीलाई खुलेर चाहिँ आफ्नो ल 100 दिनमा यति काम गऱ्यौँ भनेर चाहिँ भन्न सक्नु भएन।
यस्तो के तपाईँहरूलाई कति हतार छ भने बालेन शाहभन्दा एक स्टेप अगाडि बढ्नु परेको छ कि। बालेन शाहले काम गरेका कुराको चाहिँ स्टेप अगाडि बढ्नु छैन।
होइन, नयाँ सरकार हो नि त, सुशासनको प्रत्याभूति गर्छु भन्ने सरकार हो त यो त।
तपाईँले कतिवटा नयाँ काम गरे हेर्नुभयो?
कामै त गरेको छैन, के काम गर्यो, के काम गर्यो?
के पनि गरेको छैन।
सुकुम्बासीलाई लखट्नु भयो, के काम गरेन?
25वटा मन्त्रालयलाई घटाएर 17वटा मन्त्रालय बनाए, त्यो सरकारले काम गरे होइन? कसले गर्यो त्यो काम? त्यहाँ कति राजस्व जोगियो? 55वटा सङ्घ संस्थालाई घटाएर 25वटा डिजल्भ गरिदिए, 25-30वटालाई समायोजन गरिदिए, त्यो अर्थतन्त्र जोगाएन। कसले गर्यो त्यो काम? सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई न्याय दिन्छु, लाल पूर्जा दिन्छु भनेर दिएको सुरुवात भएको पनि तपाईँले पाउनु भएन खबर, त्यो पनि राम्रै हो।
हेर्नु न, अहिले अब किसानहरू चाहिँ खेतमा धान रोपिरहेका छन्, मल छैन, छैन त, किसानहरू रोइरहेका छन्।
कसले भने मल छैन? यहाँ सुन्नुहोस् है, तपाईँले बजारमा हल्ला गर्नको लागि मल छैन भन्दैमा हो भन्नु पर्दैन।
किसानहरूलाई कसले कृषि प्रधान देश भन्ने अनि मल चाहिँ नदिने?
हामीले किसानलाई के सोधेका थियौँ भने, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो किसानलाई हामीले सोद्धाखेरि के भन्नुभयो भने नि, दुई थरीको मलमध्ये एउटा मल पर्याप्त पाइन्छ, एउटा मल पर्याप्त पाइँदैन भने पाउनु त पाइँदो रहेछ नि त। पर्याप्त पाइँदैन भने त यहाँ त के हुन्छ भने नि, अनुदानको मल लिएर गएर खुर्क चाहिँ बेच्ने चलन छ नि त, त्यो चाहिँ अनुदानको निश्चित पाइन्छ, जो सर्वसाधारणले जतिखेर पनि किन्न पाउने त्यो मल जति पनि पाइन्छ भन्ने कुरो, मल पाइन्छ भन्ने एउटा पाएको छ। तपाईँले पाइँदैन भन्दै गर्दा केही त्यस्तो अवस्था आयो भने त्यसलाई पनि समायोजन गर्दै सरकारले मलको लागि हदैभन्दा हदै चाहिँ फास्ट ट्र्याकबाट मल उपलब्ध गराउनुपर्छ, त्यो जुन सरकारले दिने मलको सवालमा। अर्को तपाईँले केही गर्दै गरेन सरकारले भन्दै गर्दा हिजो हरेक ठाउँमा नियुक्ति गर्दै आफ्ना मान्छे भर्ती केन्द्र गर्दै गरेका ठाउँहरूलाई एकपछि अर्को गर्दै त्यसलाई बदर गरेको छ, त्यसलाई विघटन गरेको छ। त्यस्ता धेरै छन् सङ्घ संस्थाको नाममा देशको ढुकुटी रित्याएर खानेहरू, दलका भागभन्डामा बसेका कार्यकर्ता, उनीहरूको भर्ती केन्द्रलाई चाहिँ नि अहिले सरकारले बन्द गराइदिएको छ। त्यस कारणले विभिन्न बहानाबाजीमा सडकमा बोल्ने र कराउनेहरूको भिड कम छैन।
होइन, 2-4 दिन फन्डा स्टोन गर्यो, पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई पक्राउ गर्यो, तर अहिले बालेन सरकार कहाँ छ भन्न थालिसक्यो कि
हजुर हो, फेरि पक्रेन भनेर तपाईँले भोलि बिहान पर्सि बिहान सुन्नुहोस् न, बिहान समाचार हेर्नु, बिहान सुन्नुहोस् न, जुरुक्क उठेर समाचार हेर्ने गर्नुहोस् के ककललाई पक्ड्यो, ककललाई कारबाहीको दायरामा ल्यायो भनेर।
ठोस प्रमाणै लिन सकेन, स्टोन मात्रै गर्यो, ठोस प्रमाण लिएर अदालत पेश गरेको थियो नि, मुद्दा चलाउनै सकेन।
एकजनालाई पक्रिँदा, दीपक भट्टलाई पक्रिँदाखेरि नि कतिजना पक्रिया छन्, कतिजना परेका छन्? 74-75 जना परेका छन्। तपाईँ एउटाको कुरा गरेर हल्ला गर्नुहुन्छ। यता विष्णु पौडेल पक्रिँदाखेरि कतिजना परेका छन्, कतिजना तानिया छन्, तपाईँ एउटा दुईटाको कुरा गर्नुहुन्छ। बजारमा हल्ला कतिजनाको ल्याउने, कति बोल्ने, त्यति मात्रै होइन, त्यस्ता अब अर्को दीपक पक्राउ खाने तयारीमा छन्। कुनै एउटा दीपक पक्रिँदाखेरि फेरि त्यस्तै रोइलो हुन्छ यहाँ, त्यसपछि अर्को दीपक आउँछ। यस्ता धेरैजना पक्राउको लिस्टमा तयारी छन्।
तर तर बालेन सरकारले प्रत्यक्ष अनुभूति, माधव सर, बालेन सरकारले प्रत्यक्ष अनुभूति हुने तरिकाले न त जनताका लागि काम गर्यो, न त भ्रष्टहरूलाई चाहिँ लखट्यो राम्रोसँग, बिचौलियाहरू पोस्नतिर लाग्यो बालेन सरकार भन्नेतिर लागिसक्यो कि
तपाईँहरूलाई त पक्रिदिएको मात्रै खुसी। हजुर, ए बालेन सरकार चाहिँ बिचौलियालाई पोस्न लाग्यो आज।
त्यही कुरा आइरहेछ।
सुन्नुहोस् न,
केही दिन अगाडि चाहिँ स्वर्णिम वाग्लेजीले चाहिँ करमा हेरफेर गर्यो भनेर चाहिँ पहिले सूचना दियो व्यापारीहरूलाई, त्यसमा पनि विवादै विवाद भयो। हेर्नुहोस् त, हिजो जुन पेट्रोलमा पैसा, पेट्रोलमा चाहिँ मूल्य घटायो, सबै पेट्रोल पम्प बन्द, त्यो पनि 2 दिन अगाडि स्वर्णिम वाग्लेले संसदको रोस्टरबाट अब पेट्रोल को मूल्य घट्दैछ भने पेट्रोल पम्पहरू सबै बन्द,
किन पेट्रोल पम्प बन्द गरे?
महँगोमा ल्याएको सस्तोमा किन बेच्ने भनेर बन्द गरिदियो।
हो, हिजो नउठाएको पेट्रोल पम्प बन्द भए। उठाएको पेट्रोल पम्प त घटे नि बढे नि, नबेचिकन सुख छ?
बन्द गरे त एक दिन त जनतालाई शास्ति भयो त।
कति बेर जनतालाई सुन्नुहोस् न।
बालेन सरकार चुप्प लाग्यो, गृहमन्त्री सुतन गुरुङ कानमा तेल हालेर सुते,
अनि बेलुका छापा हान्न पनि गयो, बेलुका छापा हान्न गएको हेर्नु भएन?
दुःख पाइसकेपछि साँझ राति जाने त, दिनभरि त जनताले त दुःख त खेप्यो त
अनि सुन्नुहोस् न त, अनि जतिखेर पनि जनताको पछाडि लाग्ने हो, व्यापारीको पछाडि लाग्ने हो सरकार, विधिको शासनतिर लाग्ने होइन
होइन। जनताको लागि जनताले जिताएको होइन, तपाईँ हामीले भोट हालेर जिताएको होइन, हाम्रो लागि काम गर्नको लागि पठाएको होइन।
हो। त्यही भएर त सरकार गयो नि। सरकार गएर दुई चाडा खोलेपछि, दुई चाडामा चाबी लगाइदिएपछि त सबै खुलिगयो नि।
त्यो त समयमै गर्नु पर्थ्यो होला नि त।
कस्तो
बिहान चाहिँ कहाँ दिनभरि सुत्यो।
अनि तपाईँलाई सोधेर सोधेर चाबी लगाएको हो आयल निगमले? सरकारलाई सोधेर चाबी लगाएको हो? होइन नि। जो बिचौलिया हिजोको जस्तो रवैया चल्छ भनेर चाबी लगाएका, सरकारले चाहिँ नि भटाभट आएर चाहिँ नि छापा हानिदियो, त्यस कारणले खोले।
अनुगमन टोली चाहिँ ढिलो खटियो के?
सुन्नुहोस् न, कति घन्टा अगाडि खट्नु पर्यो?
हेर्नुहोस् त, जनताले शास्ति पाएपछि दुःख पाइसकेपछि
एउटा कुरो त के भने नि, सरकारले गएर खोल्न लाउने हो भने
लगनको बेला पो चाहिने हो त चुरापते धागो।
आफ्नो कर्तव्य। सुन्नुहोस् न, हो बेलुकालाई काम लाग्यो नि।
लगन गइसकेपछि के काम? बेलुका त के को काम नि, दिनभरि चाहिँ रोइरहनु पर्यो।
सुन्नुहोस्, पहिला के हो भने पक्कै पनि तपाईँले अहिले उठाउनु भएका कुरा हिजो बेलुकालाई काम लागेन। सरकारले बिहान तेलको मूल्य बढाइदियो, घटाइदियो, त सबले तालचा खोलिदिए, भरे बेलुका आएर सरकारले खोलिदियो।
राति 12 बजीबाट घटाइदियो, बिहान ताल्चा ठोक्दै सबले।
सरकारले आफैले ताला लगाइदिएको छ त कतिवटामा।
तर स्वर्णिम वाग्लेजीले किन यसरी चाहिँ जनतालाई के अरे सरी व्यापारीलाई फाइदा हुने तरिकाले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ?
व्यापारीलाई फाइदा हुने होइन, यो तपाईँलाई भ्रम हो के
2 दिन अगाडि भन्नुभएको छ संसदको रोस्टरमै उहाँले अब पेट्रोलको भाउ घट्दैछ भनेर।
होइन। अनि विश्व बजारले घटाउँदैछ भने हो, कहाँ यहाँ घट्दैछ भने छ? जे पनि भन्नुहुन्छ यार तपाईँहरू।
व्यापारीलाई त इन्फर्मेसन त दिनुभयो नि, होइन?
तपाईँहरूलाई कस्तो कुराहरू चाहिँ
व्यापारीलाई पहिले इन्फर्मेसन त दिनुभयो नि।
होइन।
नेपाल आयल निगमबाट तेलै उठाउन छोड्दे
एकछिन एकछिन, हिजो बेलुका तेल बेचेनन्, अनि व्यापारीलाई फाइदा हुने गरे भए हिजो बेलुका अस्ति ल्याएको तेल हिजो किन बेचे त?
बेचे, त्यो त अनुगमन टोली खटियो, बाध्य भए ती व्यापारीहरू पनि खोल्न।
हो, त्यस कारणले ल्याइसकेको तेल भाउ घटे नि बेच्नुपर्छ, नघटे नि बेच्नुपर्छ। दुई दिन बन्द गरेपछि तेह्रो दिन नबेची सुख छैन। तर जनतालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ सरकारले। सरकार चुक्नु हुँदैन, सरकारले दोषीलाई हदैभन्दा हदै कारबाही गर्ने नीति निर्माण गर्नुपर्छ र कानुनी दायराको चाहिँ नि अवस्था सिर्जना गर्नुपर्छ।
यो पेट्रोल र डिजेलमा जसरी भाउ घटाएको छ नि, यो यसलाई कसरी हेर्नु भएको छ?
हजुर
कतिले भन्दैछ यो यतिले मात्र पुग्दैन, अझै घटाउनुपर्छ। हिजोको दिनमा त धेरै तल थियो नि, अझै पनि घटाउनुपर्छ भन्ने पनि जुन कतिले पनि चर्चा पनि गरिरहेका छन्।
सुन्नुहोस् न, सुन्नु न, विश्व बजारबाट तेलको मूल्य घटेपछि यहाँ पनि स्वतः घट्ने कुरा हो। अहिले जुन सरकारले लिँदै गरेको करलाई मात्रै छोडिदिएको हो, त्यो कर मात्रै घटाएको हो नि त। अहिले विधिवत कर घटाएको हो नि यो त। अब तेलकै मूल्य घटेपछि त यहाँ नि घटिहाल्छ नि, मूल्य समायोजनको नीति छैन अर्को, त्यो अनुसार फेरि घट्छ। त यहाँ सबैभन्दा पहिला जसरी डिजेलको मूल्य घट्यो त्यसरी गाडी भाडा घटाउनुपर्छ, जो प्रत्यक्ष नागरिकलाई न्याय दिनको लागि र प्रत्यक्ष उपभोगमा राहत मिल्नको लागि भाडा दर र तुरुन्त समायोजन भइहाल्नुपर्छ।
अब यो बालेन सरकारले जसरी अब 100 दिन पार गर्दै गर्दा जुन भिआइपीहरूलाई पनि पक्रिने तर्साउने खेल चाहिँ गर्यो, अबको यो 100 दिनपछि जुन आफ्नो हनिमुन पिरियड पनि गुमाइसकेको छ, यसपछिको बालेन सरकार कसरी अगाडि बढ्ला?
हजुर
अब यता पार्टीमा पनि महाधिवेशन भएर चाहिँ शक्तिशाली बनेर चाहिँ सभापति केन्द्रीय समिति पनि आइसकेको छ।
हजुर,
अबको सरकार फेरबदल हुने या चाहिँ 100 दिनका काम कारबाहीलाई हेरेर अगाडि बढ्ने कस्तो देख्नुहुन्छ तपाईँले?
सरकार किन फेरबदल हुनु पर्यो? के का लागि फेरबदल हुनु पर्यो?
कति त मन्त्री हुने चर्चा चलिसक्यो त, नयाँ मन्त्रीहरू आउने चर्चा भइसक्यो, फेरबदल हुने भइसक्यो त।
केही सुन्नुहोस् न, केही मन्त्री यस्तो के यो त अहिले हामीले मिडियामा गरेको, खोइ बालेनले अब म मन्त्री फेर्दैछु भन्नुभएको छैन, रविले पनि दुई चारवटा मन्त्री चाहिँ हटाइदिन्छु भन्नुभएको छैन। अनि तपाईँ र मैले चाहिँ कसरी थाहा पायौँ कि मन्त्री हट्दैछन्, मन्त्री फेरिँदैछन्? कि तपाईँलाई चाहिँ गोप्य सूचना आएछ बालेन शाहले चाहिँ नि म मन्त्री फेर्दैछु है ओम प्रकाशजी भनेर, रविले भन्नुभएको छ कि मन्त्रीमण्डल म विस्तार गरिदिन्छु है भनेर? होइन भने न मन्त्रीमण्डल विस्तार हुन्छ न चाहिँ अहिले सरकार फेरबदलको तयारी छ। यो पक्कै पनि प्रक्रियागत आवश्यकता अनुसार फेरबदल हुन्छ, हरेक हुनसक्छ, केही हुँदैन, जो समायोजन नीति अनुसार चल्दै जान्छ। यो सरकार यस्तो ढङ्गले चलेको छ जो सबै कुरालाई समेट्दै विधिको शासन कानुनी राजको लागि अग्रणी भूमिका खेल्दै अगाडि बढेको छ।
ठिक छ, उसो हामी अन्तिममा छौँ। सुरुमा उठान गरेको निर्मला पन्त प्रकरणको विषय हामीले उठान गरेका थियौँ। यतिखेर पत्रकार खेम बम पनि पक्राउ परिसकेका छन्, जुन विषयमा पनि उहाँ जोडिनु पनि हुन्छ। जुन निर्मला काण्डमा जुन उनले चाहिँ आफ्नो सालो जोगाउने चक्करमा चाहिँ जुन विभिन्न फन्डाबाजीहरू चाहिँ उहाँले झिक्थे भन्ने कुरा पनि छ, यी विषयहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पूर्व डिएसपी जो पत्रकार सम्मेलन गर्दै के भन्नुहुन्छ भने खेम भण्डारीले माइसालो भनेर चाहिँ नि यो म्यासेज पठाएको प्रमाण यहाँ छ भनेर चाहिँ देखाउनु भएको छ।
हो।
त्यसको वास्तविकता चाहिँ के हो भने यो केसलाई डाइभर्ट गर्नको लागि चाहिँ खेम भण्डारीले त्यहाँ रोल खेलेको भन्ने कुरो पाइन्छ।
हो।
तर के होइन भने सरकारको विरुद्ध र सरकारको पक्षमा नभएर यो फरक पाटोको घटना हो भन्ने मलाई लाग्छ। खेम भण्डारी जुन अहिले पक्राउ परेका अर्कै केसमा र अर्कै विषयमा हो भन्ने मलाई लाग्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।